यतिखेर हाम्रो बेसमा नागरिक क्षेत्रका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, नेपाली धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, ल भन्नुहोस्।
होइन, प्रधान न्यायाधीशमा चौथो वरीयतामा होइन डाक्टर मनोज कुमार शर्मा सिफारिस हुनुभएको छ। पहिलो हाम्रो सपना प्रधान मल्ल हुनुहुन्थ्यो, त्यसै गरी कुमार रेग्मी हुँदै हरि फुयाल हुनुहुन्थ्यो, चौथोमा उहाँ हुनुहुन्थ्यो, पाँचौँमा अर्को हुनुहुन्थ्यो, छैटौँमा तिलप्रसाद हुनुहुन्थ्यो होइन। चौथो नम्बरमा को सिफारिस हुनुभएको छ।
हो,
यो चाहिँ न्यायालयका लागि एउटा राष्ट्रिक चेन्ज मान्ने कि वा चाहिँ वरीयता मिचेको भनेर आलोचना त्यत्तिकै भइरहेछ डाक्टर साहब होइन?
यसो मलाई यो इस्युमा अब यो अहिले रिजल्ट यो आइसकेको मलाई थाहा थिएन। त्यो हिजोसम्म मैले के भनेको थिएँ भनेदेखि यो डेफिनेटली यति हतार हतारमा जुन गरे, अध्यादेश ल्याइकन जुन कि पास गराएर चाहिँ नि यो जो छनौट नै जुन गरिहाले नि, यसको पछाडि के उद्देश्य छ भए डेफिनेटली छ। भने मतलब डेफिनेटली प्रधानमन्त्रीको यहाँ उद्देश्य छ। उनको या आफ्नै मान्छे हाल्नु थियो, या आफ्नो निकटको मान्छे हाल्नु थियो, या आफ्नो चाहिँ नि आफूले भने टेर्ने खालको मान्छे हाल्नु पर्ने थियो। मैले त्यो हिजोसम्म भनेको थिएँ। अब आज उहाँले चौथो वरीयता लिनु भएको छ भनेदेखि हामीले खालि यो मात्रै बुझ्नु पर्यो चाहिँ नि, अब यो चौथो वरीयता जुन व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ नि पहिले कहीँ सम्पर्क उहाँको थियो कि थिएन, कनेक्सन थियो कि थिएन बालेन शाहसँग या राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेसँग। किनभने यो हेर्दाखेरि अचम्म लाग्यो, वरीयता सिनियर त सिनियर छ भनेपछि अचानक किन चौथो नम्बरमा गएको त? सपना मल्ल त हुँदैन मलाई थाहा छ, किनभने ओलीको क्यान्डिडेट हो त्यो मान्छे। सो हामीले त निष्पक्ष चाहिन्छ, इन्डिपेन्डेन्ट चाहिन्छ, भ्रष्टाचारको भय पनि नलागेको चाहिन्छ।
तर पूर्व प्रधान न्यायाधीश एवं पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि यसमा आपत्ति जनाउनु भएको छ होइन? जे जे तर्क गरे पनि यो गलत निर्णय भयो, सरकारले एउटा काबिल महिला न्यायाधीशलाई अपमान गर्यो भन्नुभएको छ क्या?
यस, म त्यही भन्छु नि, त्यस होइन महिलामाथि के अत्याचार भएको होइन यो। किनभने हामीले क्राइटेरिया टोकौँ न, क्राइटेरिया पहिलो प्राथमिकता के भने कुनै पनि पोलिटिकल नियुक्ति भएको छ, पोलिटिकल। अब यो मान्छे त संसदमा एमालेको मान्छे भइसकेको छ, त्यसपछि गएर ओलीको नियुक्ति हो त्यो भनेदेखि त्यो त मिल्दै मिल्दैन। मैले त भने सपना मल्ल त हुँदै हुँदैन। अब बाँकी आएको कुरा अरूहरूको चाहिँ नि हाम्रो भने भ्रष्टाचारको भय नभएको, टोटली इन्डिपेन्डेन्ट, उनले दिएको डिसिसनहरू अहिलेसम्म कम इन्डिपेन्डेन्ट र प्योर न्याय र कानुन टेकेर कसैको इसारामा होइन। कि सुप्रिम कोर्टमाथि पनि हामीले धेरै शङ्का परि नै सकेका छ, पुराना जस्टिसहरूले भनिसकेका छन्, एडभोकेटहरूले भनिसकेका छन् कि त्यहाँ न्यायालयहरूमा न्यायाधीशहरू घुस खान्छ भनिसकेका छन्। सो हामीले यो सबै क्राइटेरिया बनाएर गर्दाखेरि चाहिँ नि र वरीयताको पनि आधारमा, त वरीयता आधारमा कोही मान्छे त्यो भ्रष्ट देखिया छ, उनको कहीँ न कहीँ उनको आलोचना भइसकेको छ भनेदेखि त्यस्तो व्यक्ति फेरि हुँदैन। सो यो अहिले यो जुन व्यक्ति चौथो नम्बरको हो
होइन डाक्टर साहब, न्यायालयप्रति जनविश्वास घट्दै गएको हो, न्यायालयप्रति जनताको आशा अलिकति निराशामा परिणत हुँदै गएको हो पछिल्लो समय।
न, यसो नि सुप्रिम कोर्टमाथि मान्छेको आस्था गइसक्यो नि अहिले त। सो अहिले सुप्रिम कोर्टमाथि मान्छेको आस्था त धेरै, सुप्रिम कोर्टमाथि होइन, सबै न्यायालयमाथि आस्था त धेरै घटेको छ नि। आखिर सुप्रिम कोर्टमा पनि त भ्रष्टाचारको त आइसकेको थियो, कति कुरा आइसकेको थियो। पुराना न्यायाधीशहरूले सुप्रिम कोर्टलाई भनिसके चाहिँ हाम्रो सुप्रिम कोर्टमा भ्रष्टाचार छ भने, सिनियर एडभोकेटहरूले भनिसकेको चाहिँ नि हाम्रो सुप्रिम कोर्टमा भ्रष्टाचार छ, न्यायाधीशहरू घुसै खान्छ भनेर भनि नै सकेका छन्। त्यसले आस्था छैन।
हो।
अब यही भनौँ, सपना मल्ल ओलीको क्यान्डिडेट अस्ति उनले मात्रै डिसिजन अस्ति गर्दाखेरि तिनजना चिफ जस्टिस, उनी र अर्को न्यायाधीश बसेर गर्दाखेरि त्यो ओलीले नियुक्त गरेका संवैधानिक अङ्ग जो व्यक्तिहरूलाई सबैले नै उनले पासै गरिदिए नि त, त्यति झुलाइकन आखिर पास उनले उनको भोटबाट भयो त।
हो।
भनेपछि कुरा यो हो कि हामीले पोलिटिकल नियुक्ति त हामी लिनै हुँदैन। अब यो तर अब सुप्रिम कोर्टमाथि पनि अहिले डेफिनेटली मान्छेलाई 100% आस्था छैन भयो, यो पक्का कुरा
तर आज चाहिँ नागरिकहरूले जुन किसिमले यो सरकारप्रति आशा गरेका छन्, विश्वास गरेका छन् डाक्टर साहब, अब त यो सरकार पनि असफल हुने छुट छैन, यो सरकारले जसरी पनि डेलिभर दिनुपर्छ होइन?
होइन। यसो नि हामीले जनताले के को आशा गरेका थिए, यत्रो म्यान्डेट दिएको त एउटा के कुरा थियो भने भ्रष्टाचार रोक, मुलुकलाई उन्नतितिर लग, जनताको स्तर उठाइयो, यही हो मुख्य कुरा। अब त्यो अहिले के देखियो भने यो सरकारको दुई तिहाईको म्यान्डेटको प्राथमिकता उनले उनको तर्फबाट के देख्यो भने खालि सुकुमार चाहिँ हटाइदियो। ए बाबा, यति हतार के थियो? 5 वर्षको म्यान्डेट पाएको सरकारले एकै महिनाभित्र मान्छेलाई घरबार बिहिने तत्काल गराउनु पर्थ्यो र अलिकति पर्खेर चाहिँ नि लगत निकालेर को जेन्युन हो, को होइन, को असली हो, को नक्कली हो गरेर उनलाई अनि के सक्कलीलाई चाहिँ नि बसोबास पहिले राम्रो बन्दोबस्त गरेर, जस्तो पहिले 58 सालमा विष्णुमतीको करिडोर गर्दाखेरि जुन किसिममा गरेको थियो त्यस बेलाको सरकारले, त्यो राजाको टाइम थियो, त कति राम्रोसँग उनीहरूले गरेका थिए भनेदेखि त्यो जनताहरूलाई पुरै चाहिँ व्यवस्था गरिकन मात्रै अनि उनीहरू आफैले घर टहरा तिनीहरूले भत्काएका थिए। 58 सालमा राजाको टाइममा चाहिँ त्यसो हुने, अहिले जनताको सरकारले गर्दाखेरि चाहिँ नि बिचल्ली पारिदिने, यही हो कि अचम्म लाग्यो हामीले। त्यसैले दुई तिहाईको म्यान्डेट दिएको सरकारको चाहिँ नि अहिले हेर्दाखेरि त उनको दिशा ठिक भएको छैन बा, मुख्य कुरा त्यो
होइन, अहिले यो सरकारले चाहिँ सुशासन दिने, डेलिभरी दिने, भ्रष्टाचारका फाइलहरू खोल्ने होइन। हिजै मात्र एउटा निकै ठुलो फेरि अर्को भ्रष्टाचार काण्डमा पनि मुद्दा दायर भएको रहेछ। एक पूर्व मन्त्री र 4 पूर्व तथा एक बाल सचिव सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा भएछ क्या।
हो।
यो पोखरा विमानस्थल निर्माणमा त निकै ठुलो घोटाला भएछ नि त डाक्टर साहब।
यो अहिले मात्रै खोले होइन, यो त पहिलेदेखि यो मुद्दा चलेकै थियो। यो पोखराको विमानस्थलमा त भ्रष्टाचार छ भने त पहिलेदेखि नै मुद्दा चलेकै हो। तर अहिले मलाई के दुःख लाग्छ भनेदेखि सुदन गुरुङ हुँदाखेरि कति दनादन चाहिँ नि ठुल्ठुला माछा समात्दै गए। सुदन गुरुङ हुँदाखेरि कस्तो दौडाधुप, जेन्युनली जनताको लागि पिर मर्का परेको र उनको सुख सुविधाको लागि सुदन गुरुङ जुन दौडधुप गरेको थियो त्यो अचम्मसँग गरेको थियो, जो हामीले प्रत्यार्पण लागेको थिएन। तर सुदन गुरुङ जाने बित्तिकै हामीले हेर्दाखेरि त सरकारले चाहिँ त खासै त्यो रफ्तारमा काम गरेको छैन, गरे पनि बरु बिचल्ली पार्ने काम चाहिँ गरिरहेको छ। यो अहिले यो पनि मुख्यतः कुरा के भने यो अध्यादेशहरूलाई पार्लियामेन्टले किन बाइपास गरेको? बाबा यो कुरा 3 महिनापछि हुन्थ्यो होला, सुप्रिम कोर्ट चिफ जजलाई पनि 1 महिनापछि आउँथ्यो होला, तर पार्लियामेन्टमा बहस पनि गर्न दिए, जनताको आवाज त पार्लियामेन्टमा पो हुन्छ त, यो बालनको सरकारलाई छैन, बालनको सरकार त पार्लियामेन्टको अन्डरमा हुन्छ बा। तर यसरी 8वटा अध्यादेश चाहिँ नि रामचन्द्र पौडेलले चाहिँ अब धम्की दिएर होस् जेसुकै होस् पासै गराइदिए बा। अब पार्लियामेन्टलाई भर्खर जन्मिया पार्लियामेन्ट, यत्रो उत्साहसँग आएको पार्लियामेन्टलाई बाइपास गर्नुहुन्छ, यो त अन्याय हो, यो त उनीमाथि बेइज्जती हो, अपमान हो पार्लियामेन्टको। यस्तो पनि गर्नुहुन्छ। यो सरकार डेमोक्रेटिक हिसाबमा पो चल्नुपर्छ नि त। यिनीहरूले रवि लामिछानेले, सोभिता गौतमले पहिले भनेका थिए अघिल्लो सरकारमा चाहिँ यसरी अध्यादेश ल्याउन पाइँदैन, यो पार्लियामेन्टलाई छल्न पाइँदैन भनेका थिए। आफैलाई गर्दाखेरि त सही हिसाब पो भन्छन् बा यिनीहरू। कस्तो अचम्म कुरा, एक वर्ष अगाडि ओलीले गर्दाखेरि त्यही कुरा एकदमै गलत, अहिले उनले त्यही कुरा गर्दा एकदमै सही। अनि यस्तो दुई जिब्रे कुरा गरेपछि अनि यो सरकारमा आशा के गर्ने हामीले भन्नुहोस् त मलाई।
होइन, तर जनताले त निकै ठुलो आशा गरेका छन् डाक्टर साहब। यो सरकारलाई फेल हुने छुट छैन, यो सरकार अब सफल हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ होइन, यही देशमा रोजगारीको अवस्था सिर्जना हुनुपर्छ।
छैन, सफल त हुन पर्यो, त सफलता हुनलाई पनि बुद्धि पनि चलाउनु पर्यो नि त। मैले अलिकति विचार त्यो सुकुम
होइन, बुद्धि छैन प्रधानमन्त्रीसँग यतिखेर डाक्टर साहब, बुद्धि छैन प्रधानमन्त्रीको।
हेर्नुहोस् न, मैले कसरी भन्ने बुद्धि छ तपाईँको चाहिँ नि, जब चाहिँ नि सुकुम्बासीको प्रब्लम गर्दाखेरि अलिकति उनी मेयर पनि त थिएन त, मेयरको टाइमदेखि काम गरे आउनु उनले। र अहिले पनि सुकुम्बासी सुन्नुहोस् न, अहिले पनि सुकुम्बासीको काम त प्रधानमन्त्रीको डाइरेक्ट अर्डरबाट भएको छ नि त।
होइन, मेयरको टाइममा त उनलाई कामै गर्न दिएन नि त, केन्द्र सरकारले दबाएको दबाइराख्यो त्यतिखेर।
तर प्रधानमन्त्रीको अफिस, मेयरको अफिसबाट 58 सालमा विष्णुमतीको किनारमा कसरी गएको थिए त्यो अलिकति विचार गरेर विचार अगाडि बढाए के हुन्थ्यो? हामी डक्टरले पनि त कुनै पनि सिरियस केस छ, कम्प्लिकेटेड केस छ, अघिल्लो डक्टरले यसमा कस्तो गरेका थिए कि हामी हेर्छौँ। त्यो न्यायालयले पनि के गर्छ भने कोर्टले बहस गर्दाखेरि अघिल्लो चाहिँ नि न्यायाधीशले फलानु इयरमा चाहिँ नि यो मुद्दामा यसै चाहिँ निर्णय दिएका थिए भन्छन्। बाबा यिनीहरूले यत्रो मेयरको पद छ, प्रधानमन्त्रीको पद छ, 58 सालमा मात्रै भर्खर त भएको छ त्यो विष्णुमतीको खोलाको किनारमा, त्यहाँ सुकुमार चाहिँ हटाएकै हो त त्यहाँ कस्तो किन हटाएको थियो यति पनि बुझ्न पर्छ कि पर्दैन भन्नुहोस् न मलाई। अनि त्यो बुद्धिमत्ता भने त्यो पो त कसरी अगाडि बढ्ने। अब त्यो होइन, दनादन अर्डर ठोकेको छ, दुई तिहाईको पावर छ
आज हामी कूटनीतिक हिसाबले कहाँ छौँ डाक्टर साहब? यतिखेर लिपुलेक फेरि दुख्या छ होइन, कैलाश मानसरोवरको यात्रामा भारत र चीनले एकलौटी सम्झौता गर्दै गर्दाखेरि नेपालको स्ट्यान्ड कहाँनिर रहेको छ अहिले?
नेपालको स्ट्यान्ड। अहिले नेपाललाई बरु आजको दिनमा नेपाललाई अहिले त्यो सल्भ गर्नु भनौँ कमसेकम त्यसलाई सल्युसन निकाल्न अगाडि बढ्ने सबभन्दा ठुलो चान्स अहिले नेपाललाई मिलेको छ। अब त्यो यहाँका हाम्रा प्रधानमन्त्री र यिनका त्यहाँ आसेपासले कसरी त्यो लिन्छ थाहा छैन। मोदीजीले अहिले यिनीहरूलाई इलेक्सनको नतिजा पुरा नआउँदै हात फैलाएर फोन गरे, बालन शाह प्रधानमन्त्री भएपछि उनलाई फोन गरे, यत्रो हात बढाएपछि उनले पनि तत्परता देखाएर भारत गएर अहिले तात्तातै अवस्थामा मोदीजीको हात तातो हुँदा हुँदै उनले चाहिँ त्यहाँ भेट्न पर्थ्यो। भेट्दाखेरि नेपालको र भारतको सबै समस्याहरूलाई एकदम मैत्रीपूर्ण हिसाबले अहिले मोदी यति सकारात्मक छ नेपालतिर, नत्र दुई दुईचोटि मोदी जस्तोले हामीले फोन गर्न पर्थ्यो र भन्नुहोस् त मलाई, गरे नि त। भने हामीले नर्मली नेपालमा प्रधानमन्त्री भएपछि हामीले रिक्वेस्ट गर्न पर्थ्यो कि हामीले ऊ देऊ, हामीले चाहिँ इन्भिटेसन देऊ, हाम्रो चाहिँ भेट देऊ। आज त उनले नै भनेपछि आऊ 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 भनिसके। अब त्यो त सकेसम्म छिटो जानुपर्छ नि त। त्यहाँ गएपछि अनि यो मुद्दा खालि एउटा पार्लियामेन्ट उसबाट चाहिँ नि परराष्ट्रबाट यो टिपोट पठाउँदैमा त हुँदैन नि, यो नोट पठाउँदैन पनि हुँदैन। यसरी चाहिँ नि फ्रेन्डसिपमा त्यो चल्दैन। चाइना र इन्डिया परिसक्यो, दुइटैले चाहिँ नि हामीले एक प्रकारले भन्छ हेपिसके। अब गएर कमसेकम मित्रताको आधारमा केही त गर्न सकिन्छ। त्यो त बालेन शाहको बुद्धि चाहियो। अब त्यो बुद्धिको अनुसार चल्न पर्यो। मोदीले अहिले हात बढाएका छन्, त्यसलाई हात समात्न जान्न पर्छ। त्यसको लागि डिप्लोमेटिक बुद्धि पनि चाहिन्छ। त्यो बुद्धि चलाउन पर्यो बा सोझै कुरा छ। तर गर्न चाहिँ अहिले सकिन्छ, कमसेकम सुरुवात गर्न सकिन्छ लिपुलेखको बारेमा।
होइन, तर लिपुलेख कालापानीको बारेमा त आजको मुद्दा होइन, हिजोदेखि बल्झिरहेको मुद्दा हो होइन। तर यसलाई चाहिँ कुनै पनि सरकारले समाधान गर्न सकेन क्या।
आज मात्रै हो र भने यो त राणाकालदेखि भएको कुरा गरे होइन।
यसलाई चाहिँ एउटा यो शक्तिको लागि मात्र मुद्दा उठाउने भए।
सुन्नु सुन्नु, यो अहिले हो र भने शाह टाइमदेखि राणाकालदेखि चलेको छ, कसै वास्ता गरेर ओलीजीले पनि चुचे नक्सा हाले, त्यसमा के गरे त? सिनको पनि भाँचेन नि त। त्यो हाल्दैमा हुन्छ, नक्सामा हाल्दैमा हुन्छ भने कसैले गरेनन्। किनभने त्यो यति टाढा विकटमा कोही जान्छ, त्यो कोही पनि जाँदैन। त्यो त्यसै नि कसैले वास्ता गरेकै थिएन नि त्यहाँ। बल्ल वास्ता आयो, किनभने इन्डियाले त्यहाँ अब बाटो बनाइकन उद्घाटन गरिदियो। अनि हो झरास भयो। बोर्डरमा हाम्रो सिडिओहरू थिएनन्, हाम्रो नेपाल सरकार थिएन, हाम्रो बोर्डरको उतापट्टि त्यत्रो बाटो बनेर जाँदाखेरि त्यो मौन बसे सबैले। यत्रो हाम्रो यो 20 वर्षमा त कतिवटा चाहिँ प्रधानमन्त्री बने, कतिवटा सरकारहरू बने, उतापट्टिको चाहिँ भारतमा त्यो बाटो त्यसै बनाएको छ, ठुलो आर्मी चल्ने बाटो बनाएको छ, कति वर्ष लाग्यो होला, वास्तै गरेनन्।
हो
अनि जब राजनाथले खोले अनि ओ ओ भनेर हामी चिच्याउन थाल्यौँ।
गरेन नि डाक्टर साहब।
हामीले वास्ता नगर्ने। अब अहिले चाहिँ उनीहरूले मजासँग खोल्दै गए, तपाईँको बगलको जग्गामा त्यो घर धनी चाहिँ जग्गा धनी चाहिँ नि वास्ता गरेन भनेदेखि मिच्दै मिच्दै जग्गा त जाइन्छ बा, त्यहाँ पनि त्यही भएको छ। तर अहिले आएर एउटा ठुलो चान्स मिलेको छ बालेन शाहलाई। मोदीजीको यो मैत्रीपूर्ण जो हात उनीहरूले पठाए फोनद्वारा, त्यो चाहिँ समात्न सक्नुपर्छ। त्यो समातेर गर्न धेरै कुरा सकिन्छ। तत्काल सबै मिल्दैन त सुरुवात चाहिँ हुन्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।